निजी विद्यालयका माफियाहरू, निजी विद्यालयका व्यापारीहरूले प्रधानमन्त्रीलाई अथवा अहिलेका सरकारका जिम्मेवार मान्छेहरूलाई घेराबन्दी गरेर, प्रभावित गरेर, यो वा त्यो आधारबाट चाहिँ प्रभावित गरेर उच्च स्तरीय शिक्षा आयोगको प्रतिवेदन पनि उहाँहरूले रोक्नु भएको छ। शिक्षामा मनपरी व्यापार गर्न पाउने उहाँहरूको चाहिँ अभिप्राय छ। शिक्षामा मनपरी व्यापार गर्न पाउनुपर्छ भन्ने उहाँहरूको चाहिँ बदनियत छ। हामी त्यो बदनियतका विरुद्धमा छौँ। आगामी शैक्षिक सत्र 2077बाट नेपाल सरकारले आधारभूत तहबाट निःशुल्क शिक्षा सुरुवात गर्न सकेन वा चाहिँ निजी विद्यालयलाई आधारभूत तहदेखि निजी विद्यालयलाई प्रतिस्थापन गर्न सकेन भने आगामी दिनमा अनेरास्ववियुको तर्फबाट हामी आगामी वर्षबाट कक्षा 8 सम्म निजी शैक्षिक संस्थामा काहीँ पनि भर्ना लिन दिन्नौँ। हामी तालाबन्दी गर्छौँ र सबै सार्वजनिक विद्यालयहरूमा चाहिँ डेस्क बेन्च तयार गर्न, सबै जनताका छोराछोरीहरू पढ्ने वातावरण बनाउन, भौतिक पूर्वाधारदेखि लिएर जनशक्ति तयार गर्नको निम्ति अब हामी अभियान सुरुवात गर्छौँ।
यो त भनाइमा सीमित होला नि रञ्जितजी। यो पटक पटक के देखिन्छ, भातृ सङ्गठनहरू उफ्रिने देखिन्छ अनि बिचमा त्यो सरकारको तर्फबाट छुमन्तर गर्ने बित्तिकै चुपचाप लाएर बस्ने कुराहरू छ नि, देखिया छ।
लाग्दैन, यसपटक लाग्दैन। किनभने
हामी भनौँ न राज्य सत्ता जुन पार्टीको पोलिटिकल पार्टीको सरकार छ नि, उफ्रियो उफ्रियो एकछिनमा त्यो चुप लागा तिमीहरू भन्ने बित्तिकै तपाईँहरू पछाडि हटेकै कारणले गर्दा त यो सुधार आएको छैन नि।
होइन, त्यस्तो होइन। हामीले हाम्रा पार्टीका नेताहरूलाई पनि भनेका छौँ, हाम्रा मन्त्री प्रधानमन्त्रीहरूलाई पनि हामी भन्छौँ।
तर
उहाँहरूसँग हाम्रो यति कुरा हो कि ल ठिक छ, हामी त्यतिखेर चुप लाग्छौँ जतिखेर उहाँहरूले संविधान संशोधन गरेर शिक्षाको मौलिक अधिकारलाई उहाँहरूले संशोधन गर्नुहुन्छ र शिक्षामा व्यापार व्यवसाय सबै गर्न पाइन्छ भन्ने कुरा संविधानमा लेखिएपछि हामी के गर्ने त्यस पछाडि गरौँला, नत्र हामी चाहिँ हजुर
अनि एउटा प्रश्न अन्तिममा के अरे रञ्जितजी, तपाईँले भन्नु आधारभूत तहसम्म निजी विद्यालय बन्द गर्छु भन्ने कुरा रह्यो, त्यो आधारभूत तहसम्म पढाउने हजारौँ ती शिक्षकहरूलाई कहाँ व्यवस्थापन गर्ने योजना राख्नु भएको छ?
होइन, यो सरकारले यत्रो 40औं लाख विदेशीका युवाहरूलाई समेत देशमा फिर्ता ल्याएर रोजगारमा जोड्ने भनेको हुनाले शिक्षित र दक्ष जनशक्तिका व्यक्तिहरूलाई लोकसेवामा खुला प्रतिस्पर्धा छ, शिक्षामा खुला, शिक्षकमा खुला प्रतिस्पर्धाको वातावरण छ, सबैतिर खुला प्रतिस्पर्धाको वातावरण बन्छ
त्यो त रोजगारीको त देखिहाल्यो नि, हावाको महल देखियो।
र सँगै यो चाहिँ सार्वजनिक विद्यालयहरूमा सम्पूर्ण दायित्व सार्वजनिक विद्यालयहरूले लिने हुँदा, सरकारले लिने हुँदा त्यहाँ पनि जनशक्ति आवश्यक पर्छ। त्यहाँ ठुलो दरबन्दी सिर्जना गर्नुपर्ने आवश्यक हुन्छ। उहाँहरू स्वतः प्रतिस्पर्धामा आउनुहुन्छ। योग्य सक्षम साथीहरूले शिक्षा क्षेत्रको चाहिँ
खोइ अब दरबन्दी सिर्जना यहाँ रातका 40,000को दरबन्दी सिर्जना गर्न सकेको छैन राज्यले, सहकाको कुरा गर्न सकेको छैन, अब त्यहाँको त भलै के रहला रञ्जितजी?
होइन, सरकारले त्यो गर्नुपर्छ। नै सरकारले त्यो गर्नुपर्छ। होइन, सरकारले शिक्षाको आवश्यकता धान्न सक्दैन भने सरकारका शिक्षा मन्त्रालय वा अरू कुनै मन्त्रालय बनाएर राख्नुपर्ने कुनै आवश्यकता नै छैन नि। सरकारले ती क्षेत्रहरूमा समस्याहरू छन्, समस्याहरू सिर्जना हुन्छन्, ती समस्याहरूलाई समाधान गर्नुपर्छ, राम्रा विकल्पहरू दिनुपर्छ र शिक्षा क्षेत्रलाई व्यवस्थित गर्नको निम्ति भनेर त शिक्षा मन्त्रालय बनाएको छ। उसले ऱ्यापिडली काम गर्नु पर्यो, द्रुत गतिमा काम गर्नु पर्यो र परिणाममुखी बनाउनु पर्यो।
2 वर्षको देखि लगभग 2-2.5 वर्षको देखिहाल्यो रञ्जितजी।
होइन, देखियो, त्यो देखिएको हुनाले नै हामीले यो कुरा उठाइराखेका छौँ।
स्थानीय तहमा शिक्षा दिएको छ, त्यहाँ उल्लेखनीय सुधार आकाश देखिँदैनन्।
होइन, यस्तो पनि कुरा हो, स्थानीय तहले चाहिँ आधारभूत तहलाई वा शिक्षालाई व्यवस्थित गर्ने त कुरै छोडिदिनुहोस्, मसिनो गरी नबुझेको पनि पाइयो। यो हाम्रो संरचनागत समस्या पनि हो। त्यही भएर हामी कुरा के गरिरहेका छौँ भने हामीले सङ्घीयतामा गइसके पछाडि अथवा अहिलेको शासकीय स्वरूपमा जाँदा आधारभूत तहलाई अथवा आधारभूत तहको शिक्षालाई स्थानीय तहमा भनेर जे भनियो नि, यो परिणामले के देखायो भने त्यसलाई काहीँ न काहीँ अलिकति करेक्सन गर्नुपर्छ। त्यो वस्तुवादी भएन, अलि त्यो व्यवहारिक भएन भन्ने चाहिँ अलिअलि आएको छ। यसलाई पनि समाधान गर्न सकिन्छ र समाधान गर्ने उपायहरू छन् जस्तो लाग्छ।
रञ्जी, अन्तिममा यो बताइदिनुहोस्, अब तपाईँले परिकल्पना गरेको र विद्यार्थी नेताहरूले परिकल्पना गरेको अब हामी आगामी दिनमा ढुङ्गामुढा गर्दिनौँ, सुनौलो नेपालको लागि अब सुनौलो शिक्षा भन्ने अभियानमा तपाईँहरू लाग्नुहुन्छ कि अब ती विद्यार्थीहरूलाई त्यो तपाईँहरूको त्यो पहिलेकै संस्कार दिनुहुन्छ? अब
होइन, यस्तो छ, हामी हाम्रो आफ्नो घोषित नीति नै कक्षा 10 भन्दा तल चाहिँ हामी कुनै पनि सङ्गठन बनाउँदैनौँ र हामीले सँगै भनेका छौँ कि अब हिजो विद्यार्थी आन्दोलन व्यवस्था परिवर्तनको निम्ति थियो, त्यसको लागि हामीले तोडफोड बन्द आगजनी सबै कुरा जायज ठान्यौँ र गऱ्यौँ, त्यसप्रति हामीलाई विस्मात छैन, गर्व नै छ। तर आजको फेरिएको राजनीतिक सन्दर्भमा चाहिँ विद्यार्थी सङ्गठनका भूमिका र चाहिँ कार्यभारहरूलाई पनि हामीले बदल्नुपर्छ, यसको शैली र तरिकाहरूलाई पनि बदल्नुपर्छ भन्ने हामीलाई लागेको छ।
तर हामीले फेरि शिक्षा क्षेत्रका मूलभूत अधिकारहरू र शिक्षा क्षेत्रलाई व्यवस्थित गर्दाखेरि राज्यले व्यवस्थापन गर्नुपर्छ भनेर उठाउने आवाजहरूमा राज्य कसरी प्रस्तुत हुन्छ त्यस आधारमा हाम्रा सङ्घर्षका कार्यक्रमहरू निर्धारित हुन्छन्। जस्तै हामीहरूले भनेका छौँ कि निजी शैक्षिक संस्था नेपालको संविधानले परिकल्पना गर्दैन, आधारभूत तह र माध्यमिक तह परिकल्पना गर्दैन। तर राज्यले त्यो कार्यान्वयन गरेन भने हामी स्वाभाविक रूपले आफै मैदानमा उत्रिन्छौँ। त्यतिखेर राज्यले हामीलाई दमन गर्ला, राज्यले त्यतिखेर लाठीचार्ज गर्ला, प्रहरी लगाउला, थुन्ला, सारा गर्ला र त्यो गर्यो भने त्यसको प्रतिरोध गर्नको लागि विद्यार्थी आन्दोलनले प्रतिरोध गर्ने तरिका के हो भनेर भन्ने बाध्यता होला। तर आजको दिनमा भन्दाखेरि हामी चाहिँ राज्यले यी सबै संविधानका अधिकारहरूको कार्यान्वयन गरोस्, शिक्षा क्षेत्रलाई व्यवस्थित गरोस्, स्वास्थ्य क्षेत्रलाई व्यवस्थित गरोस्, सुशासन ल्याओस्, भ्रष्टाचार कम गरोस्, हैन, र विकास र समृद्धिको आधार सिर्जना गरोस्। त्यो गर्न सकेन भने स्वाभाविक रूपले हामी चाहिँ बोल्छौँ र बोल्ने हाम्रो बाध्यता हुन्छ।
हस्त रञ्जित, हस्त रञ्जितजी।